संवेदना मान्छेको हाम्रो मस्तिष्कमा, मैले मेरो किताबमा मेनली 8वटा स्वभावलाई प्राइमरी स्वभाव भनेको छु। एउटा चाहिँ संवेदना, अर्को आस्था, अर्को जिज्ञासा, अर्को माया, प्रेम, कामवासना र शोक। यी भनेका हाम्रा प्राइमरी स्वभाव हुन्। कुनै पनि मान्छेले कि स्वार्थसङ्गत कार्य गर्छ, कि संवेदनासङ्गत कार्य गर्छ, कि आस्थासङ्गत, कि माया, कि प्रेम, कि कामवासना, त्यो यिनै स्वभावबाट प्रेरित भएर गरेको हुन्छ। तर रिस, डर पनि हुन्छ, तर त्यो यिनै स्वभावमाथि सेकेन्डरी स्वभावका रूपमा आउँछन्। प्रतिशोध, रिस, डर या अन्य आत्मसम्मान यिनी चाहिँ यिनै स्वभावमा चोट पुग्यो भने सेकेन्डरी स्वभावका आउँछन्। यो प्राइमरी स्वभाव हुन्। र यी प्राइमरी स्वभावमा संवेदना भनेको सम भनेको बराबर, वेदना भनेको पीडा। अझ सम भनेको एकसाथ, वेदना भनेको महसुस गर्नु। यदि कुनै प्राणीलाई दुःख पीडा भएको छ भने त्यो प्राणीको दुःख पाएको प्राणीको ठाउँमा हाम्रो मस्तिष्कले आफूलाई लगेर स्ट्यान्ड गरिहाल्छ र अनि त्यो दुःख अन्त्य गरिनुपर्छ भनेर हाम्रो मस्तिष्कले चाहना राख्छ। अर्काले दुःख पीडा पाइरहोस्, त्यही ठिक छ, मलाई त्यसैमा आनन्द छ भनेर मस्तिष्कले कुनै पनि हालतमा मान्दैन। जति नै मासु खाने काटमार गर्ने मान्छे भए पनि यहाँ एउटा बाख्रो राख्ने र त्यसको खुट्टो काटिदिने भनेर एकजनाले चक्कु लान लगायो, खुकुरी लान लगायो भने नकाट भनेर त्यो मासु खाने मान्छेले पनि रोक्न जान्छ। ऊभित्र नि संवेदना हुन्छ र त्यसले पीडा अनुभूति गर्छ र त्यो रोक्छ। र यो संवेदनाकै आधारमा मानव इतिहासमा जति पनि कार्यहरू हुन्छन् या मानव जातिले जुनसुकै कार्य गरेको हुन्छ, सब त्यसको सार्थकता भनेको संवेदनासङ्गत हुनुमै हुन्छ। अब इतिहासमा सही र गलत भनेर जुन छुट्याइन्छ, संवेदनासङ्गत छ भने त्यो सही हो, संवेदना प्रतिकूल गलत छ भने गलत हो। अब भनिन्छ सत्यको जित अवश्यम्भावी छ भन्छ नि, त्यो सत्यको जित अवश्यम्भावी नभएर संवेदनासङ्गत पक्षको जित अवश्यम्भावी छ। होइन भने चोरी, डकैती, लुटपाट, बलात्कार जति मात्रामा सत्य हुन्, अहिंसा, न्याय, शान्ति, स्वतन्त्रता, समानता, विकास, सुधार संवेदनासङ्गत कुरा जति सत्य हुन्, चोरी, डकैती, लुटपाट, बलात्कार भनेका संवेदना प्रतिकूल पनि त्यति नै सत्य हुन्। सत्यको जित अवश्यम्भावी होइन कि संवेदनासङ्गत पक्षको जित अवश्यम्भावी हो। त्यो पनि ह्युमनमा किन भयो भने बाघमा त्यही संवेदनाले जित्दैन। संवेदनासङ्गत माग कुरा राखेर कुनै बाघको समूह गयो भने यो नगर भन्यो भने उसले रोक्दै त्यहाँ जित्दैन, किनकि उसको मस्तिष्कको संरचना नै संवेदना प्रतिकूल हिंस्रक ढङ्गले डिजाइन भएको छ। ह्युमनमा चाहिँ मानवीय संवेदना चाहिँ प्रबल प्रधान छ। त्यही भएर संवेदना प्रतिकूल चोरी नगर, डकैती नगर, कसैलाई लुटपाट नगर भनेर लगेको कुरा चाहिँ सबैले स्वीकार्छन् र त्यसमा शक्ति हुन्छ। संवेदनासङ्गत पक्षको जित अवश्यम्भावी हो, खास सत्यको जित अवश्यम्भावी भन्ने चाहिँ होइन।